झापामा केपी शर्मा ओलीलाई 15,000 मतले पछाडि पार्दै बालेन शाह विजयी हुने पक्का। चितवनमा रवि लामिछानेले तेब्बर मत हासिल गर्दै विजयी। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 100 भन्दा बढी सिट र समानुपातिक गरी 180 सिट ल्याउने गरियो दावी। भक्तपुर 2मा महेश बस्नेतलाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री विजयी। काठमाडौँ 1 राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार रन्जु दर्शना 12,000 भन्दा बढी मत प्राप्त गरी विजयी। गुल्मीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागर ढकालको बढत, जित हासिल गर्न सक्ने प्रबल दावेदार। ललितपुर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्कीको शानदार मत प्राप्त गरिन्। स्वतन्त्र उम्मेद्वार महावीर पुन पनि काङ्ग्रेस र एमालेलाई पछाडि पार्दै विजयको लागि सुरुवाती अग्रतासँगै अगाडि। रूपन्देही 2मा एमालेका नेता विष्णु पौडेललाई 15,000 भन्दा बढी मतले पछाडि पार्दै रासपाका नेता सुलभ खरेल विजयी। धादिङमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार आशिका तामाङ दोब्बर मत अङ्कसहित विजय हासिल गर्ने पक्का। रुकुम पूर्वमा नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्डले एमाले र काङ्ग्रेसलाई दोब्बर मतले पछाडि पार्दै विजयको लागि अगाडि बढ्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म देशभर सबैभन्दा बढी स्थानमा अग्रता 2/3 ल्याउन सक्ने गरियो अनुमान। जुम्लामा ज्ञानेन्द्र बहादुर शाही दोब्बर मतले अगाडि। राप्रपाका एक नेता मात्रै अहिलेसम्म देखिएका छन् अगाडि। ऋषिलाई पत्याएनन् मतदाताले। घन्टीमा 9,000 भन्दा बढी मत आउँदा मोबाइलमा भने 18 मत मात्रै। सर्लाही 3मा ठूलो मतान्तरले पछाडि पर्दै नेकपाका नेता नारायण काजी श्रेष्ठ। मोरङमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रतिनिधिकै भयो निधन। रूपन्देही 2मा रासपाको फराकिलो अग्रता, 13,000 भन्दा बढी मतान्तरले पछाडि परे पूर्व मन्त्री विष्णु पौडेल। कञ्चनपुरमा 3वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता। अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि भूषालले लिए अग्रता। सङ्खुवा सभामा मतगणना अनिश्चित, 9वटा केन्द्रका मतपेटिका अझै आइपुगेका छैनन्। पछिल्लो अपडेट यस्तो दियो निर्वाचन आयोगले। प्युठानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सुशान्त पहिलो स्थानमा, एमालेका नेता सूर्य थापा पाँचौं स्थानमा खस्किए। बाँकीका दुई क्षेत्रमै राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता। देशभरमा सबैभन्दा राम्रो मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 लिएर आउन सक्ने गरियो अनुमान। गुल्मी 2मा पछाडि परे गोकर्ण विष्ट, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले लिँदैछन् अग्रता। प्रारम्भिक नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टीको छलाङ। के भन्छन् त काङ्ग्रेस, एमाले र नेकपाका नेताहरू, यस विषयमा विशेष जानकारी। रुकुम पूर्वको अपडेट, प्रचण्ड 3800 भन्दा बढी मत अन्तरले जित हासिल गर्ने पक्का। डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको जनउभारतालाई शान्ति विद्रोहको रूपमा दिए संज्ञा। बालेनको फराकिलो मत अन्तरले जित हासिल गरेपछि झापा 5का नेता तथा कार्यकर्ताहरूले दिए यस्तो प्रतिक्रिया। काठमाडौँ क्षेत्र नम्बर 7का राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुली भए विजयी। काठमाडौँ 3मा कुलमान घिसिङलाई राजु पाण्डेले 3600 भन्दा बढी मत अन्तरले जित्ने पक्का। दाङ 2मा एमालेका महासचिव शङ्कर पोखरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विपिन आचार्यले जित हासिल गर्न सक्ने गरियो दावी। रौतहट 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायम, माधव कुमार नेपाल चौथो स्थानमा। भक्तपुर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्ने देखियो पक्का। काठमाडौँ 4मा पनि बढाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता, पुकार बम जितको नजिक। चितवन 2मा काङ्ग्रेसकै खरेल भन्दा तेब्बर मतान्तरले लामिछाने विजय हुने पक्का। शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा राष्ट्रिय स्वतन्त्र पार्टीको जोशीको अग्रता, काङ्ग्रेस भने तेस्रो स्थानमा। अछाम 1मा नेकपाका नेता भीम रावलको देखियो अग्रता। मोरङ 6मा राष्ट्रिय स्वतन्त्र पार्टी आचार्यको 6000 मत गर्दा शेखरको भने 1300 मात्रै। राष्ट्रिय स्वतन्त्र पार्टीको होरीमा गणतन्त्रवादी र काङ्ग्रेस एमालेसँगै राजावादी पनि सङ्कटमा। ज्ञानेन्द्र बहादुर शाही बाहेक राप्रपाका कुनै पनि नेताहरूको देखिएको छैन अग्रता। देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरेको देख्दा आज पुराना दलहरू केपी शर्मा ओलीले त भने यो गल्ती मैले कहिले पनि गर्ने छैन, अहिले गठबन्धन नगर्नु सबैभन्दा ठूलो भुल भएको गरे दाबी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भई आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा पछिल्लो समय देखिएको सबैभन्दा बढी मतान्तरले जित हासिल गर्न सक्ने क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नै रहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षको जनलहर हेर्दा देशव्यापी रूपमा अरू पार्टीहरू नजिक नजिक पनि देखिँदैनन्। काठमाडौँका दुई तीनवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरिसकेको छ। केपी शर्मा ओलीलाई पनि बालेन शाहले कम्तीमा पनि 15,000 भन्दा बढी मतान्तरले हराउन सक्ने पक्का भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय देशव्यापी रूपमा गरिएको विसङ्गतिलाई लिएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू एकदमै आक्रोशित देखिएका छन्। देशमा यस्तो परिस्थिति आउनुमा सबैभन्दा ठूलो हात नै केपी शर्मा ओलीको रहेको आरोप लगाउँदै देशव्यापी रूपमा अहिले घन्टीमा चुनाव हाल्नुपर्छ भन्ने अभियान नै चलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले अब दुई तिहाईको नजिक रहेको राजसभाका नेता तथा कार्यकर्ताहरूले दावी गर्दै आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा पनि 184 भन्दा बढी मत अन्तरले यस निर्वाचनमा जित हासिल गर्न सक्ने अनुमान गरिएको बुझिएको छ। यदि नेकपा एमाले र राप्रपा अरू दलहरूले पनि अहिलेको निर्वाचनमा राम्रो मत अन्तरले जित हासिल गर्न सक्ने कुनै पनि ठाउँ नरहेको पनि दावी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले अहिलेसम्म 100 भन्दा बढी स्थानमा जितको लागि अग्रता कायम गरिरहेका छन् भने अरू निर्वाचन क्षेत्रमा यस्तो अवस्था नरहेको पनि दावी गरिएको छ। देशव्यापी रूपमा अहिले पछिल्लो समयमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जनलहरलाई देखेर नेकपाका नेता कार्यकर्ताहरू त्रसित भइरहेका छन्। अहिले नेकपाका नेता कार्यकर्ताहरू पनि देशव्यापी रूपमा अबको निर्वाचनमा यसबाट गतिलो पाठ सिक्नुपर्ने दावी समेत गरिरहेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुममा जित हासिल गर्ने पक्का देखिएपछि नेकपा पनि केही गतिलो स्थितिमा रहन सक्ने अनुमान गरिएको छ। यता नेकपा एमाले भने कम्युनिस्ट पार्टी र काङ्ग्रेसभन्दा कम्युनिस्ट कमजोर देखिने दावी पक्का भइसकेको छ। यस्तै चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतम दोब्बर मतले अगाडि रहेकी छन्। 19,045 मत गणना गर्दा गौतमले 9,879 मत प्राप्त गरेकी छन्। नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले 5,256 मत प्राप्त गरेकी हुन् भने रेणुभन्दा सोभिता गौतम 4,623 मतले अगाडि रहेकी छन्। नेकपा एमालेका शङ्कर थपलियाले 1,465, काङ्ग्रेसका टेकबहादुर गुरुङले 4,022 र राप्रपाका दीपक थापाले 323 मत प्राप्त गरेका छन्। पछिल्लो समय देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर देखेर चितवनमा पनि यो अवस्थामा आएको बुझिएको छ। नेकपा एमाले पनि पछिल्लो समयमा देखिएको सबैभन्दा लज्जास्पद हार बेहोर्न सक्ने अनुमान गरिएको हो। यदि कुनै पनि देशमा यस्तो अवस्था सिर्जना भयो भने अहिलेको परिस्थितिलाई हेरेर यस्तो अवस्था आउनु सबैभन्दा ठूलो हात नेकपा एमालेको रहेको पनि दावी गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशव्यापी रूपमा यस्ता घटनाक्रमहरू गर्दै जाने जस्तै प्रतिक्रिया दिएपछि यस्तो अवस्था सिर्जित भएको पनि केही नेताहरूले बताउँदै आइरहेका छन्। यस्तै नेकपा एमालेका पक्षबाट केही नेताहरूले लज्जास्पद हार बेहोर्ने र उनको जमानत समेत जफत हुने दावी गरिएको छ। नेकपा एमालेका केही नेताहरूको त अहिलेसम्म जमानत जफत समेत भइसकेको छ भने अरू स्थानमा पनि जमानत जफत हुने दावी समेत गरिएको हो। यस्तै सर्लाही 4मा नेपाली काङ्ग्रेसका सभापति गगन थापा 471 मत पछाडि परेका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहभन्दा 471 मतले पछाडि परेको बुझिएको छ। पछिल्लो समय सिंहले पाएको मतभन्दा थापाले पाएको मत एकदमै कम रहने पनि दावी गरिएको हो। जनमत पार्टीका उम्मेद्वार समेत रहेका राजेश मिश्रले भने 250 मत मात्र प्राप्त गरेका छन्। एमाले उम्मेद्वार अजनेश कुमार यादवले 179 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार डाक्टर रणजित राईले 18, जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार रामेश्वर राय यादवले 200 मत प्राप्त मात्रै गरेका हुन्। यस्तै सुनसरी क्षेत्र नम्बर 1 मा पनि भएको मतगणनाको प्रारम्भिक मत परिणाम सार्वजनिक हुँदा रासपाको उम्मेद्वार अग्रता कायम रहेको बुझिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दोस्रो स्थानमा रहेका छन् भने पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङले मत पाएको बुझिएको छ। साम्पाङले भने अहिलेसम्म राम्रो मत पाएका छैनन् र उनी तेस्रो स्थानमा रहन सक्ने अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसका नेता गोकेल गोलेले सुरेन्द्र गोलेले पनि राम्रो मत पाउन सक्ने भए तापनि अहिलेसम्म उनको पक्षमा राम्रो मत नझरेको बुझिएको छ। सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराई पनि पछाडि परेका छन्। एमालेका टीका माङलेङ र वर्ष पछाडिको अवस्थालाई हेर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले राम्रो अवस्थामा रहेको बुझिएको हो। यस्तै बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभर चुनावी रुझान हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एक छत्र लहर देखिएको बुझिएको छ। शुक्रबार दिउँसोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 79 स्थानमा अग्रता लिएको थियो भने पुराना प्रमुख पार्टी नेपाली कम्युनिस्ट पार्टी 9 र नेपाली काङ्ग्रेस 7 र नेपाली कम्युनिस्ट पार्टी एमाले 8 स्थानमा अग्रता लिएको बुझिएको थियो। पछिल्लो समय काठमाडौँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु दर्शनाले खाता खोल्दा मुस्ताङ 1बाट योगेश चौहान थकालीले खाता खोलेका थिए। अहिलेसम्म एमाले नेकपा एक एक स्थानमा पनि खाता खोल्न सकेका थिएनन् भने यो पटकको निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपा प्रभावशाली नेताहरू पनि निकै पछाडि परेको बुझिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोमा रहेको झापा 5का पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहभन्दा धेरै मत अन्तरले पछाडि परेको बुझिएको छ। बालेनले 5245 मत अङ्कले अग्रता लिँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिन् 1248 मत मात्रै पाइरहेका थिए। पूर्व प्रधानमन्त्री ओली फराकिलो मत अन्तरले पछाडि हुँदा रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अग्रता भने कायम रहेको बुझिएको छ। प्रचण्डले अहिलेसम्म मतगणनाको हिसाबले हेर्दा 5039 मतले अग्रता कायम राखेका छन्। एमालेका लीलामणि गौतम 1226 मत पछ्याइरहेका छन् भने अनेक स्थानमा निर्वाचन क्षेत्रमा आएको यो पटकको माओवादीको आधार क्षेत्र रुकुममा पनि यस्तै अवस्था देखिएको बुझिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता समेत रहेका पुष्पकमल नेकपा एमालेका नेता समेत रहेका केपी शर्मा ओलीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुसै लगाएर बढाउन सक्ने अनुमान गरिएको छ। यस्तै पूर्व प्रधानमन्त्री नेकपाका संयोजक माधव कुमार नेपाल प्रारम्भिक नतिजा अनुसार रौतहट 1मा राजसभाका रमेश चौधरीको मतान्तर अगाडि बढाइरहेका छन् भने राजसभाका रमेश चौधरीले धेरै मतान्तरले जित हासिल गर्न सक्ने पनि अनुमान गरिएको छ। यस्तै माधव कुमार नेपाल भने चौथो स्थानमा रहन सक्ने अनुमान गरिएको हो। माधव कुमार नेपाल यसभन्दा पहिले नेकपा एमालेबाट प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। यस्तै काठमाडौँ 5मा नेकपा एमालेका वरिष्ठ नेता उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेलले 1908 मत सहित तेस्रो स्थानमा रहेको बुझिएको छ। राजसभाका सस्मिता पोखरेलले 11,433 मतले अग्रता लिइरहँदा काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल 3556 मतले पछाइरहेको बुझिएको छ। दाङ 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य 2429 मतले अग्रता लिइरहँदा एमालेका महासचिव शङ्कर पोखरेल 583 मतले पछाइरहेका थिए। यता गुल्मीमा पनि अवस्था यस्तै देखिएको छ। सागर ढकालले राम्रो मत पाउँदा अरूले भने त्यति राम्रो मत पाइरहेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका देवराज पाठकले राम्रो मत पाइरहेका छन् भने अरू नेताहरूले पनि त्यस्तो अवस्था नदेखिएको बुझिएको छ। गुल्मी 1मा प्रारम्भिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकालले राम्रो मत पाइरहेका थिए। यस्तै प्रतिनिधि सभा निर्वाचन काङ्ग्रेस, एमाले र नेकपा बीच खतराको घन्टी बज्ने स्पष्ट संकेत प्रारम्भिक मत गणनाले देखाएको छ। 2079को आम निर्वाचनमा चौथो स्थानमा रहेको राजसपा अहिलेको प्रारम्भिक नतिजा हेर्दा पहिलो स्थानको पार्टी बन्ने निश्चित जस्तै भएको छ। काठमाडौँमा पूर्व मेयर बालेन शाहको इन्ट्रीसँगै सुरु भएको घन्टीको लहर राष्ट्रिय स्वतन्त्र पार्टीको मुलुकको सबैभन्दा ठूलो पार्टी बन्ने पक्का पक्की भइरहेको छ। जेनजी आन्दोलन अगाडि सरकारको काङ्ग्रेस एमाले यो निर्वाचनमा सबैभन्दा ठूलो धक्का पाइरहेका छन्। विघटित संसदमा 79 सहित पहिलो नम्बरमा रहेको काङ्ग्रेस र 78 सहित दोस्रो स्थानमा रहेको एमाले जेनजी आन्दोलनका भएको मानवीय क्षतिको मुख्य मूल्य चुकाउनु पर्ने अवस्थामा रहेको बुझिएको छ। त्यस बेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री रहेका थिए। तत्कालीन माओवादी र एकीकृत समाजवादी हाल नेकपा प्रतिपक्षमा रहेको बुझिएको छ। प्रतिपक्षको हैसियतले काङ्ग्रेस एमाले गठबन्धनलाई खबरदार गरे पनि नजर भने सत्तातिरै थियो। गठबन्धन सरकारलाई करिब 2/3 दम्ब देखाउँदै उनीहरूले पछिल्लो समय झस्काउँदै आइरहेका थिए। विशेष गरी महाधिवेशनबाट गगन थापाको नेतृत्वमा काङ्ग्रेस रूपान्तरण भएको थियो भने लामो समयदेखि पार्टीको नेतृत्व हस्तान्तरणको मुद्दा उठाइरहेको थियो। थापाको नेतृत्वमा निर्वाचनमा होमिएको काङ्ग्रेस लामो समयसम्म सत्ताको अभ्यासमा रहेको कारणले पनि मतदानमा नरुचाएको बुझिएको छ। त्यस्तै भदौ तेस्रो साता एमाले महाधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्षमा चयन गरेको थियो भने जेनजी आन्दोलन हुनुमा जिम्मेवार रहेका ओली सरकारका कारणले पनि मतदाताहरूको आक्रोश मनमा रूपान्तरण हुँदा एमालेमा ठूलो धक्का लागेको बुझिएको छ। जेनजी आन्दोलनलाई समर्थन गरे पनि नेकपाको पक्षमा जनमत देखिएको छैन। नेकपा चौथो दल हुने सङ्घर्षमा देखिएको बुझिएको छ। 2072को संविधान जारी भएपछि आलोपालो सरकारको नेतृत्व गरेका काङ्ग्रेस, एमाले र नेकपाको जनपक्षका अनुसार सुशासन, भ्रष्टाचार नियन्त्रण, सरकारी सेवा, रोजगारी सिर्जना गर्न नसकेको पनि बुझिएको छ। सत्ताको खेलमा कारण पनि आम मानिसमा निराशा र आक्रोश पैदा भएको बुझिएको छ। त्यही निराशा र आक्रोशमा उनीहरूको आशा पोख्दै र निर्वाचनलाई सबैभन्दा बलियो आधार मानिएको कारणले पनि अहिले यस्तो अवस्था आएको बुझिएको छ।